Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई बाटो खोल्ने गरी सरकारले सोमबार अध्यादेश मार्फत राजनीतिक दल त्याग सम्बन्धी कानुन संशोधन गरेको छ। सरकारले ल्याएको अध्यादेश अब पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीलाई आवश्यक परे पार्टी फुटाउनका लागि बाटो खोलिदिएको छ। राजनीतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी फुटाउनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% सदस्य आवश्यक पर्छ। तर नेकपाभित्र ओली समूह अल्पमतमा छ। संसदीय दलमा चाहिँ ओली पक्षको पकड बलियो रहेको प्रधानमन्त्रीले दावी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको चाहना अनुसार सोमबार क्याबिनेटमा ल्याइएको अध्यादेशले पार्टी विभाजनका लागि संसदीय दलमा मात्र 40% पुर्याउँदा पनि विभाजनले मान्यता पाउने प्रावधान समेटिएको छ। अध्यादेशको यो प्रावधानले अब ओली समूहलाई पार्टी फुटाउन सजिलो भएको छ। अध्यादेश नल्याएको भए पार्टीभित्र 40% नपुर्याउँदासम्म विभाजनले मान्यता पाउन सक्दैनथ्यो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 को दल त्याग सम्बन्धी प्रावधानमा भनिएको छ, कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यहरूले दल त्याग गरेको मानिने छैन। अध्यादेशमा केन्द्रीय समिति र सङ्घीय संसदको संसदीय दलमा भन्ने पदावलीको सट्टामा केन्द्रीय समिति वा सङ्घीय संसदको संसदीय दलमा भनिएको छ र यसलाई हटाएर वा बनाइएको छ। यो एक अक्षरको संशोधनपछि अब केन्द्रीय कमिटीमा 40% नपुगे पनि संसदीय दलमा 40% पुर्याए पार्टी फुटाउन सकिने भएको छ। कोरोनाको महामारीसँगै जुधिरहेका बेला सरकारले यस्तो अध्यादेश किन ल्याउनु पर्यो? के प्रधानमन्त्री ओलीले नेकपा फुटाउन चाहेका हुन्? सरकारले ल्याएको अध्यादेशबाट यस्तो प्रश्न उब्जिएको छ। अध्यादेश पारित भएसँगै नेकपाभित्र तरङ्ग उत्पन्न भएको छ। मन्त्री परिषद बैठक लगत्तै पूर्व माओवादी खेमाका मन्त्रीहरू प्रचण्ड निवास खुमालटार पुगेका छन्। यद्यपि कतिपय नेकपा नेताहरूले चाहिँ पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीले प्रचण्ड लगायतका नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गरेको हुन सक्ने अनुमान पनि लगाइरहेका छन्। पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम लगायतको भूमिकाप्रति असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री ओलीले शुक्रबार प्रचण्डसँग लामो छलफल गरेका थिए। सोही छलफलमा प्रधानमन्त्रीले अध्यादेश ल्याउने चेतावनी प्रचण्डलाई दिएका थिए। त्यसैगरी प्रधानमन्त्री ओलीले शनिबार अर्का नेता माधव कुमार नेपालसँग पनि बालुवाटारमा घण्टौं छलफल गरेका थिए। प्रचण्ड र नेपालसँगको दुई दिनको छलफलपछि प्रधानमन्त्री ओलीले दल त्याग सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश मन्त्री परिषदमा ल्याएका हुन्। तर महामारीका बेला सबै दलहरू मिलेर अघि बढ्नुपर्ने बेलामा सरकारले ल्याएको यो अध्यादेशले नेकपाभित्रै अस्थिरता र अन्यल सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीले तत्काल दल विभाजन गर्छन् या आफ्नो नेताहरूलाई तर्साउनका लागि मात्र यो अस्त्र प्रयोग गर्छन्, यो चाहिँ हेर्न बाँकी छ। तर महामारीका बेला सरकारले गरेको यो निर्णय बेमौसमको बाजा हो भन्ने चाहिँ नेकपाकै धेरै नेताहरूले अनुभूति गरेका छन्।